यो तल दृश्यमा देखिरहनु भएको बजार चाहिँ यो कालिन्चोकको कुरी बजार हो। हामी दोलखाको चरीकोटबाट माथि उकालो लगभग 18-20 किलोमिटर माथि आएपछि हामी यहाँ आउन सकिन्छ। र हिउँदोको बेलामा सजिलै हुन्छ, बर्खाको बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ आउनको लागि। बाटो हिलो छ, सानो सानो गाडी लिएर नआउनु होला। स्कर्पियो अथवा चाहिँ त्योभन्दा अलिकति हाइट भएको फोर विल गाडीहरू मात्रै आउँछ। बाइकमा आउनको लागि पनि एकदमै गाह्रो छ, हिलो छ, बाइकहरू पनि भाँसिन्छ। र त्यसपछि त्यहाँबाट केबल कार छ, केबल कारमा र त्यसरी हिँडेर आयो भने हामी लगभग 1 घन्टा जतिमा माथि आउन सकिन्छ। र हामी अहिले यो माथि हाइटमा आइसकेको छौँ। एकदमै हुस्सो लागेको छ, तलतिर केही पनि देखिँदैन, तलको बजार अलिअलि देखिने रहेछ। यहाँ हिउँ पर्ने बेलामा एकदमै बढी हिउँ पर्छ, पुस माघ फागुन चैतको महिनामा एकदम धेरै हिउँ पर्छ।
बोकिसो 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 नपुग्छ।
तले कुरी बजारदेखि हिँड्ने हो भने लगभग 1 घन्टाभन्दा अलिकति बढी र केबल कारबाट आएर हिँड्ने हो भने 5-7 मिनट हिँडेपछि हामी यहाँ मन्दिरमा आउन सकिन्छ। यहाँबाट हिमालहरूको एकदमै राम्रो दृश्य देखिन्थ्यो, आज हुस्सो लागेको कारण केही पनि देखिँदैन।
मेरो मोबाइल एकछिन गोजीमा बोक्नु। ओ यसलाई एक्लै जान नदिनु, छिर्छ।
त्यो त हिमालको महाराज बसेको छ त। महाराज
अप्ठ्यारो छ बाटो, बिस्तारै हिँड्नुपर्छ, बाटो अप्ठ्यारो छ।
के यो त के माथि जाने?
कलिन्चोक भगवतीको मुख्य मन्दिर हामी आइसकेका छौँ। ओम देवी प्रपन्नाति हरि प्रसीद प्रसीद माता जगतो विलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागतिनाथ पवित्र प्राणी सरस्वती हरि देवी नारायणी नमोस्तुते।
समीप आइयो समीप भन्थ्यो नि,
कलिन्चोक मन्दिर दर्शन गरेर यो फर्किने क्रममा, तर बाटो एकदमै अप्ठ्यारो छ, बिस्तारै लडिन्छ चिप्लेर।
समीप आइपुगेको।
एक धेरै बोल्छ।
यहाँबाट उता मुनितिर 2-4 मिनट झरेपछि त्यहाँबाट केबल कार छ, केबल कार चढेर जान सकिन्छ। हिँड्दै जाने हो भने 1 घन्टा जति लाग्छ तल कुरी बजार पुग्नको लागि। गुराँसको फुलहरू यहाँ विभिन्न कलरको छन्। रातो कलरको चाहिँ नपाइँदो रहेछ कि यो रातै गुराँस चाहिँ चिसोले गर्दा यस्तो भएको हो कि।
ल
चढिछ ल, हिँड्छ जाउँ। केबल कारबाट तल सरर झर्नुपर्छ ओह्रालो। हिँड्दै जाने बाटो यस्तो छ, ऊ मान्छेहरू हिँड्दै गइरहनु भएको छ माथि मन्दिरतिर। एकदमै उकालो छ ठाडो।
गुराँस टिप्दै टिप्दै यताबाट पनि रहेछ, ठाडोबाट पनि रहेछ।
यताबाट पनि बाटो छ हिँड्ने बाटोहरू यहाँबाट।
अलिक फुलेछ, एउटा फोटो खिचिदिनु त।
सँगसँगै अनि स्पिड हुँदै फरर जान्छ।
उत्रेर यतातिर एकछिन फोटो खिचौँ है।
कालिन्चोकको यो कुरी बजार तर दोमेको हुनाले एकदमै मधुरो देखिरहेको छ। केबल कारबाट हामी तल आइपुगिसक्यौँ। कति 5 मिनट माथिबाट तल झर्न 5 मिनट चाहिँ लाग्ने रहेछ।
यता देखो।
कलिन्चोकतिर सेतो गुराँस फुल्छ, यहाँ त्यो रातो गुराँस कतै देखिएन। यो खालको यो सेतो गुराँस छ सबैतिर। बोट पनि अलिकति अर्कै किसिमको र यो हिउँले गर्दा पनि एउटा त्यति बढेको छैन, सानो सानो छ बोटहरू, रुख धेरै ठुलो छैन र अरू बिरुवाहरू त्यति छैन। हिउँले गर्दाखेरि चाहिँ त्यति बिरुवाहरू फस्टाउँदैन।